म 2012 को नोभेम्बर 16 तारिकको दिन कोरियामा आएको थिएँ। कोरिया एउटा अत्यन्तै प्रजातान्त्रिक मुलुक हो र नेपालीहरूको लागि आकर्षक गन्तव्य पनि हो। कोरियाको सबैभन्दा ठुलो विशेषता के हो भन्दाखेरि यहाँ आउने नेपाली श्रमिकहरू भनेको EPS प्रणाली अन्तर्गत आउँछ। उनीहरू यहाँ सुरक्षित छन्, उनीहरूलाई को बिचमा कुनै बिचौलिया हुँदैन र उनीहरूले त्यही सुविधा पाउँछन् जुन कोरियाका श्रमिकहरूले पाउँछन्। होइन, समस्या केही सामान्य समस्या त सबै कुरामा हुन्छ, तर EPS प्रणाली चाहिँ आपसमा आफूमा एउटा उत्कृष्ट प्रणाली छ। किनभने EPS प्रणालीको मुख्य विशेषता भनेको के हो भन्दाखेरि यो दुई देशको सरकार बीचमा भएको सम्झौता हो र यसमा आएका कामदारहरूले कोरियाली श्रमिक सरह सुविधा पाउँछन् र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि उनीहरूले समान ज्याला पाउँछन्, उनीहरूले बोनस पाउँछन्, उनीहरूले बिमा पाउँछन्, दुर्घटना भए क्षतिपूर्ति पाउँछन्। यो सबै कुरा हेर्दाखेरि यो एउटा राम्रो व्यवस्था छ। मलाई लाग्दैन त्यस्तो कुनै उल्लेख्य समस्या छ जस्तो मलाई लाग्दैन। मलाई लाग्छ कुनै समस्या त्यस्तो भए जस्तो मलाई लाग्दैन। यी आत्महत्या म यहाँसँग सहमत छु। कोरियामा आत्महत्या गर्ने नेपालीहरूको सङ्ख्या पनि बढेको छ र अन्य कारणले मृत्यु भएका नेपालीहरूको सङ्ख्या पनि बढेको छ र हामी त्यसतर्फ चिन्तित छौँ र यो समस्यालाई, आत्महत्या गर्ने समस्यालाई कसरी कम गर्न सकिन्छ, व्यक्तिको मृत्यु हुने समस्यालाई कसरी कम गर्न सकिन्छ भन्नेतर्फ हामी लागेका छौँ। म यहाँलाई निवेदन गरौँ, दूतावासले एउटा अध्ययन समिति गठन गरेको थियो, त्यो अध्ययन समितिले एउटा प्रतिवेदन दिएको थियो, त्यो प्रतिवेदनलाई हामीले अगाडि बढाएका छौँ। त्यसले औँलाएका कुराहरूलाई हाम्रो हैसियतले भ्याएसम्म हामीले त्यसलाई लागू गर्ने प्रयास गरेका छौँ र हाम्रो प्रयास छ। र यति प्रयास गर्दा गर्दाखेरि पनि कतिपय कारणले, घरको कारणले, व्यक्तिगत कारणले, सामाजिक कारणले, विभिन्न कारणले मृत्युको आत्महत्या गर्ने विषय चाहिँ हामीलाई पनि चिन्ताको विषय बनाएको छ। र साँच्चै भन्ने हो भने म आफै पनि यसतर्फ साह्रै नै सचेत छु, साह्रै नै चिन्तित छु र यो आत्महत्या भनेको कुनै पनि समस्याको समाधान होइन, यो गर्नु हुँदैन, यो गर्नु अपराध हो भन्ने म सन्देश दिन चाहन्छु। करिब दूतावासको सुरुवातदेखि नै हेर्ने हो भने मलाई लाग्छ करिब 22 जना जतिले आत्महत्या गरेको छ कि, एक्ज्याक्ट डाटा त म हेरेर मात्रै भन्न सक्छु, तर अनुमान 22 जना जतिले गरेको छ। म आउँदाखेरि 2012मा करिब नेपालीहरू 15,000को सङ्ख्यामा थिए भने अहिले 30,000 भन्दा बढी नेपाली श्रमिकहरू कोरियामा रहेका छन् र मैले र राजदूतावासले नेपाली श्रमिकको प्रत्येक समस्यामा हामीले आफ्नो बलबुताले भ्याएसम्म, आफ्नो चाहिँ शक्तिले भ्याएसम्म सहयोग गरेका छन्। म आफै पनि सयौँ कम्पनीमा पुगेको छु, व्यक्ति व्यक्तिलाई भेटेको छु, काउन्सिलिङ गरेको छु, लेखेको छु र मलाई लाग्छ अहिलेको दिनहरूमा आएर दूतावासप्रति उहाँहरूको जुन चाहिँ गुनासो छ त्यो गुनासो पक्कै पनि कम भएको छ र हामी नेपाली श्रमिकको समस्या सुन्न, उहाँहरूको समस्यालाई समाधान गर्न, उहाँहरूलाई परिआउने प्रत्येक दुःख कष्टमा साथ दिनलाई हामी तयार छौँ। हामी त्यसमा कदापि चुक्ने छैनौँ र म व्यक्तिगत रूपमा र सम्पूर्ण दूतावास त्यसतर्फ सचेत छ। EPS प्रणालीको कुरा गरेको मैले, EPS प्रणालीमा समस्या छैन, तर अब हृदयघात भएर मर्ने, त्यसपछि आएर दुर्घटना भएर पनि मृत्यु भएका छन्, आत्महत्याकै कुरो यहाँले ल्याउनु भयो। हृदयघात भएर मर्नुमा मैले केलाउँदाखेरि, मैले हेर्दाखेरि, धेरै केसहरूमा हेर्दाखेरि, अलि अस्ति भर्खरको एउटा केसमा मैले अध्ययन गर्दाखेरि आफू पनि आफ्नो स्वास्थ्यप्रति अलिकति सचेत हुनु पर्यो, समय समयमा स्वास्थ्य चेक गर्नु पर्यो, आफूले खानेकुराहरू कति खाने, कसरी खाने त्यो पनि निर्कुल हुनु पर्यो। तपाईँले औषधि खाइराख्नु भएको छ भने त्यो औषधि नियमित रूपमा सेवन गर्नु पर्यो। खास गरिकन जाडोको याममा भेन्टिलेसन खुला गरेर सुत्नु पर्यो। तपाईँले अक्सिजन कोठामा आउने गरिकन भेन्टिलेसन खुला गरेर राख्नु पर्यो। तपाईँले खाएका खानेकुराहरूले तपाईँको स्वास्थ्यलाई कस्तो राम्रो असर गर्छ कि नराम्रो असर गर्छ त्यसतर्फ पनि सचेत हुनु पर्यो। तपाईँले खास गरिकन रक्तचापको औषधि खानुहुन्छ, तपाईँले खास गरिकन डायबिटिजको औषधि खानुहुन्छ भने त्यसलाई नियमित सेवन गर्नु पर्यो र समय समयमा हस्पिटलमा गएर आफ्नो स्वास्थ्य जाँच गर्नु पर्यो। यति मात्रै गरिदिन सक्ने हो भने मलाई लाग्छ यो जुन चाहिँ हृदयघात भएर मर्ने वा शुद्ध शुद्धै मान्छेको मृत्यु हुने विषय चाहिँ कम भएर जान्छ जस्तो लाग्छ। आफ्नो स्वास्थ्यप्रति आफू पनि सचेत हुनु पर्यो भन्ने म सबै नेपाली दाजुभाइलाई सन्देश दिन चाहन्छु। यदा कदा हामीले त्यस्ता गुनासाहरू सुन्ने गरेका छौँ र त्यस्ता गुनासाहरूलाई हामीले सम्बन्धित कम्पनी, सम्बन्धित चाहिँ जब सेन्टर वा कसलाई भनेर हुन्छ, त्यस्तोमा हामीले भन्ने गरेका छौँ, जाने गरेका छौँ। मलाई लाग्छ म यहाँलाई एउटा कुरा निवेदन गरौँ, 2012मा म आउँदाखेरि जति धेरै समस्या सुनिन्थ्यो, जति धेरै गुनासो सुनिन्थ्यो, अब आएर एक त नेपालीको सङ्ख्या बढ्दै जाँदा पनि समस्याहरू कम हुँदै गएका छन्। मलाई लाग्छ सुधारको क्रम चाहिँ जारी छ, समस्या छ तर समाधान पनि छ। अब एकदम उपयुक्त प्रश्न गर्नुभयो यहाँले। हाम्रो देशको भन्दा कोरियाको भाषा फरक छ, हाम्रो देशको भन्दा कोरियाको खानपान फरक छ, संस्कृति फरक छ, काम गर्ने शैली फरक छ। हामी जुन देशमा बस्छौँ त्यही देश अनुसारको भाषा, त्यही देश अनुसारको खानपान, त्यही देश अनुसारको विभिन्न काम गर्ने शैली र संस्कृतिलाई हामीले अवलम्बन गर्न सक्नुपर्छ। हामीले जसरी हामी आफ्नो देशमा प्रसन्न रहन्छौँ त्यसै गरी कोरियामा प्रसन्न रहने बाटोहरू खोज्नुपर्छ। म खास गरिकन के भन्न चाहन्छु भन्दा नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूलाई भाषामा आफ्नो कमान्ड राम्रो भयो भने यहाँ बस्न आरामदायी हुन्छ, यात्रा गर्न सहज हुन्छ, आफ्नो साहुसँग आफ्नो सहकर्मीहरूसँग कुराकानी गर्न सजिलो हुन्छ। तपाईँले आफ्नो खानपानलाई, आफ्नो स्वास्थ्यलाई मात्रै ध्यान दिनुभयो भने, खानपान र स्वास्थ्यको चाहिँ रेसियो मिलाउनु भयो भने त्यसले पनि तपाईँलाई फाइदा गर्छ। आफूले कमाएको पैसालाई सदुपयोग गर्नुभयो भने त्यसले अझ फाइदा गर्छ। र सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि स्वस्थ रहन सक्नुपर्छ, प्रसन्न रहन सक्नुपर्छ। मेरो यही सन्देश छ। होइन, म धेरै कम्पनीमा गएँ, मलाई लाग्छ कोरियाको कुनै भाग यस्तो छैन जहाँ म सायद पुगिनँ कि जस्तो लाग्दैन मलाई। जेजुधौदेखि लिएर तपाईँको पोचनसीदेखि लिएर डिएमजेडदेखि लिएर आन्सान, सुवान, देजन, उल्सान, बुसान, किमे सबै ठाउँमा म पुगेँ। धेरै कम्पनीहरूमा नेपाली दाजुभाइ दिदीबहिनीहरूले गरेको काम देख्दाखेरि म साह्रै नै प्रसन्न छु। उहाँले गरेको मेहनत देख्दा, उहाँले सिकेको सिप देख्दा साँच्चै उहाँहरूलाई म सलाम गर्न चाहन्छु। उहाँहरूको यो सिप, यो श्रम, यो उहाँहरूको यो जुन क्षमता छ त्यो भोलि गएर हाम्रो देशमा पनि दिनुहोला, म त्यही भन्न चाहन्छु। होइन, म धेरै किसिमका कम्पनीहरूमा पुगेँ। धेरै जसो कम्पनीहरूमा चाहिँ बस्ने ठाउँहरू चाहिँ उपयुक्त छ। केही कम्पनीहरूमा अनुपयुक्त भएको भेटिएको खण्डमा हामीले त्यो साउजीलाई भनेर, जब सेन्टरलाई भनेर त्यो वासस्थानलाई उपयुक्त बनाउने प्रयास पनि गरेको छौँ। कतिपय कम्पनीहरू त हेर्नुहोस् अपार्टमेन्टमा राखेको छ, हेर्दाखेरि यस्तो लाग्छ कुनै एउटा अफिसर बस्ने अपार्टमेन्ट हो। म यहाँलाई निवेदन गरौँ, म भर्खर केही समय अगाडि मात्रै गजेदोमा गएको थिएँ, त्यहाँ बस्ने साथीहरूको अपार्ट हेर्दाखेरि आश्चर्य लाग्यो, यति राम्रो, यति राम्रो व्यवस्था थियो। अस्ति भर्खर मात्रै पनि म यो एक ठाउँमा गएको थिएँ जहाँ एकजना भाइको मृत्यु भएको थियो, ऊ बस्ने कोठा हेर्दाखेरि एकदम राम्रो, एकदम उपयुक्त खालको थियो। यता कता केही अपार्टहरू चाहिँ त्यतिको उपयुक्त नदेखेको अवस्थामा हामीले त्यसरी भनिदिने गरेका छौँ, अनुरोध गरिदिने गरेका छौँ, यसलाई राम्रो बनाइदिनुहोस् भन्ने गरेका छौँ। र त्यस्तो अवस्थामा धेरैजसो केसहरूमा सम्बन्धित कम्पनीका मालिकहरूले, जब सेन्टरहरूले पनि सहयोग गरेर त्यसलाई सहज बनाइदिनु भएको छ। मेरो यति मात्रै भनाइ छ कि तपाईँहरू जुन देशमा बसे पनि, जहाँ बसे पनि तपाईँहरू नेपाली हुनुहुन्छ। त्यो देशको संस्कृति भाषालाई तपाईँहरूले आत्मसात गर्नुहोस्, तर म नेपाली हुँ भनेर कहिले नबिर्सिनुहोस्। र जुन कुरा तपाईँले कोरियामा सिक्नुहुन्छ, कोरियाको अनुशासन, कोरियाको सिप, कोरियाको श्रम जुन सिक्नुहुन्छ, भोलि फर्केर आफ्नो देशमा गएर लगानी गरिदिनुहोस्। मेरो यति भनाइ छ।